म प्रकाश तामाङ, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ PR online TV. सदा चाहिँ फरक फरक विषयवस्तुमा चाहिँ हामीले भिडियोहरू बनाउने क्रममा आज हामीले तपाईहरुलाई चाहिँ युट्युबमा लोगो कसरी बनाउने र ब्यानर कसरी राख्ने अनि थम्बनेल कसरी बनाउने भन्ने कुरो हामीले सिकाउँदैछौँ। यो भिडियोहरू हेरेर तपाईहरुले पनि केही नयाँ कुराहरू सिक्नुहुनेछ, जान्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। ल त भिडियो सुरु गरौँ। तपाईहरुलाई आज मैले सिकाउने विषय भनेको युट्युबको लागि लोगो कसरी बनाउने र ब्यानर कसरी बनाउने भन्ने विषयमा रहेको छ। यहाँ पनि तपाईले देखिराख्नु भएको छ युट्युबको लागि लोगो कसरी बनाउने र यहाँ ब्यानर कसरी बनाउने भन्ने कुरो यहाँ पनि तपाईले देखिराख्नु भएको छ। युट्युबको लागि तपाई सुरुमा युट्युब बिगिनर हुनुहुन्छ भने तपाईले युट्युबको लागि लोगो र यो ब्यानर राख्नुपर्ने हुन्छ। राख्दाखेरि तपाईको युट्युब च्यानल एकदमै स्ट्यान्डर्ड, राम्रो र प्रोफेसनल पनि देखिन्छ र तपाईको भिजिटरहरूले हेर्दाखेरि पनि, भ्युअर्सहरूले हेर्दाखेरि पनि तपाईको चाहिँ च्यानल राम्रो देख्ने भएको कारणले गर्दाखेरि तपाईको युट्युबको लोगो र ब्यानर बनाउनु पर्ने हुन्छ। तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, लोगोको साइज कति हुन्छ यहाँ देखाइरहेको छ र यहाँ तल हेर्नुहोस् ब्यानरको साइज पनि कति हुन्छ अनि एक्ज्याक्ट साइज चाहिँ देखाएको छ। यो चाहिँ मैले गुगलबाट तानेको, तपाईँहरूले पनि गुगलमा आफै गएर खोज्दाखेरि पनि हुन्छ है। एकचोटि हेर्नुहोस् त, यहाँनिर हाम्रो लोगोको साइज भनेको 800 इन्टु 800 पिक्सल्स छ। यो भनेको यो चाहिँ हाम्रो युट्युबको लोगोको लागि हो यो चाहिँ हाम्रो। त्यसै गरी तल छ हाम्रो यो भनेको चाहिँ ब्यानरको लागि हो। अस्तिको भिडियोमा तपाईँलाई मैले भनिसकेको थिएँ लोगो कस्तो हुन्छ, ब्यानर कस्तो हुन्छ, कसरी राख्ने भनेर त्यहाँ देखाइसकेको थिएँ। अब त्यो चाहिँ बनाएर कसरी राख्ने भनेर आज देखाउँछु। अनि यहाँ हेर्नुहोस्, यी हाम्रो ब्यानरको साइज कति छ भनेर यहाँ लेखाइदिएकै छ, 2560 इन्टु 1440 यो पिक्चरमा हुन्छ। यो हामीले अहिले बनाउने भनेको चाहिँ फोटोसप प्रोग्राममा बनाउने हो। यदि तपाईँसँग फोटोसप प्रोग्राम छैन भने तपाईँको चिनेको कुनै साथीलाई तपाईँको फोटोसप प्रोग्राम लगाइदिन्न भन्दा तपाईँको लगाइदिइहाल्छ र म तपाईँको फोटोसप प्रोग्राम एकदम इजिली तपाईँलाई चाहिँ मैले लोगो कसरी बनाउने भन्ने कुरो सिकाउँछु। यदि तपाईँले फोटोसप प्रोग्राममा लोगो बनाउन जान्नु भएन, उयो गरेन भने भोलिको दिनमा तपाईँलाई मैले फेरि मोबाइलैबाट पनि कसरी लोगो बनाउन सकिन्छ एकदम क्विकली भनेर पनि सिकाउने छु। मोबाइलमा चाहिँ विभिन्न एप्सहरू हुन्छ लोगो बनाउन लागि। त्यो लोगो बनाउने एप्स डाउनलोड गरेर पनि हामीले चाहिँ लोगोहरू बनाउन सक्छौँ। ल, यो भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, तपाईँहरूको लागि भनेर मैले बनाएको छु। तपाईँले राम्ररी भिडियो हेर्नुभयो भने लोगो बनाउन र ब्यानर बनाउन त्यस्तो खासै गाह्रो छैन। ल, मैले अब फोटोसप प्रोग्राम खोल्दैछु, हेर्नुहोस् है त। फोटोसप प्रोग्राम खोल्नको लागि सुरुमा हाम्रो रनमा तपाईँले के लेख्नुहोस् भन्दाखेरि यहाँ फोटोसप लेख्नुहोस्, फोटोसप लेख्नुहोस्। फोटोसप लेख्दा हाम्रो फोटोसप प्रोग्राम खुलिहाल्छ। यो अहिले हाम्रो प्रोग्राम खुल्दैछ। अघि मैले तपाईँलाई त्यहाँ साइज देखाएको छु, त्यो साइज तपाईँहरूले लगाउँदाखेरि भइहाल्छ यहाँनिर। अब यहाँ यो फोटोसप प्रोग्रामको इन्टरफेस खुलेको छ। यसमा तपाईँले के गर्ने भन्दाखेरि एउटा पेज ल्याउनु पर्ने हुन्छ। पेज ल्याउन कन्ट्रोल एन गर्ने, कन्ट्रोल एन तपाईँको किबोर्डमा थिच्नुहोस्। कन्ट्रोल एन थिचेपछि तपाईँको यहाँ पनि देखाइरहेको छ, कन्ट्रोल एन गर्दा नयाँ पेज आउँछ। यहाँनिर तपाईँले के गर्ने भन्दाखेरि 800 टाइप गर्ने, मुनि पनि 800 टाइप गर्ने, अनि रेजुलेसन भनेको छ। रेजुलेसन तपाईँले के गर्ने भन्दाखेरि 200 के गर्ने राख्ने है। यसलाई मैले ओके गरेँ। तपाईँको यो लोगो बनाउने पेज आइसकेको छ। यदि तपाईँले चाहिँ आफ्नै पर्सनल च्यानल बनाउँदै हुनुहुन्छ भने तपाईँको आफ्नै फोटो राख्दाखेरि पनि भइहाल्छ, केही फरक पर्दैन। तपाईँको फोटो राखेर पनि तपाईँले च्यानल बनाउन सक्नुहुन्छ, युट्युब च्यानलमा काम गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले तपाईँलाई लोगो कसरी बनाउने भन्ने कुरो देखाउँदैछु। यो भयो। अब तपाईँको नर्मल प्रायः लोगो कस्तो हुन्छ भन्दाखेरि सिम्पल यहाँ यो तपाईँको अहिले हामीले कन्ट्रोल एन गरेर 800 800 तपाईँको पिक्सलको साइजमा हामीले लिएको छौँ। अब के गर्ने भन्दाखेरि तपाईँको नर्मली अहिले लोगो बनाउनु लागि प्रायः लोगो गोलो खालको हुन्छ, त्यही भएर यहाँ माथि जाने, यसमा यो चारवटा देखेकोमा यहाँ गएर तपाईँले राइट क्लिक गर्ने, राइट क्लिक गरेपछि यहाँ यो गोलो आउँछ, यो इलिप्टिकल भन्ने आएको छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि डाइरेक्ट तपाईँको नर्मल, अहिले नर्मल एकदम नर्मल तरिकाले सिकाउँदैछु, त्यो एडभान्स गर्नु पर्दैन लोगोको लागि। यसरी माउसले ड्र्याग गरेर कोर्ने, कोरेपछि तपाईँको सिम्पल देखाउँदैछ है। कलर छान्ने, कलरमा क्लिक गरेर कलर छान्ने, तपाईँलाई कस्तो खालको कलर चाहिन्छ यसरी माउसले क्लिक गर्ने, यसरी क्लिक गर्ने, यसरी क्लिक गरेर तपाईँलाई कुन खालको कलर मन परेको छ। ल अहिले नर्मल एकदम नर्मल देखाउँछ है। ओके गर्ने।
अब मैले कलर छानेपछि मैले कलर चाहिँ यहाँ छानेँ है। अब कलर छाने पछाडि यहाँ कलर लाउनको लागि यो गोलभित्र कलर लाउनको लागि तपाईँले अल्टर ब्याक स्पेस गर्ने, किबोर्डको अल्टर ब्याक स्पेस है, अल्टर ब्याक स्पेस गर्ने। अल्टर ब्याक स्पेस गरेपछि तपाईँको लोगोमा कलर के भयो त लाग्यो है। अल्टर ब्याक स्पेस गर्ने है। अनि यो झ्यार हटाउनु कन्ट्रोल डी गर्ने, कलर लाउनु अल्टर ब्याक स्पेस, अनि त्यो जुन झ्यार छ झ्यार हटाउनु कन्ट्रोल डी है। यो भइहाल्यो। अब तपाईँको च्यानलको नाम लेख्नुको लागि यो टीमा जाने, टीमा गएर कलर कस्तोमा लेख्ने यहाँ छान्नु होला। यहीँ क्लिक गरेर कलर अहिलेको कलरमा क्लिक गर्ने, अनि व्हाइट छान्ने, व्हाइट सजिलो, व्हाइट यसमा व्हाइट कलर खोल्छ। ल अब यहाँनिर तपाईँको के गर्ने त च्यानलको नाम के गर्ने लेख्ने। ल मैले यहाँ माथि यो लेख्ने ठाउँमा क्लिक गरेँ, क्लिक गरे पछाडि ल अहिले मैले अब च्यानलको नाम लेखेँ नेपाल ल न्युज, न्युजलाई तल राखिदिउँ, इन्टर हानिदिउँ। ल यति भयो। अहिले मैले टीले ड्र्याग गरेर लेखेको छु है। ल अब हाइलाइट गरेर यहाँ माथि साइज छ, यहाँ ठुलो बनाउने, ठुलो बनाउने आवश्यकता अनुसार कति ठुलो बनाउने, ठुलो बनाउने। ल 60 भन्दा अलिक कम राखौँ, यसलाई हाइलाइट गरौँ पछाडिबाट। ल यति गरेँ है, नेपाल न्युज। ल यो भयो। यसलाई कन्ट्रोल टी गरेर बढाउँदा पनि हुन्छ। नेपाल न्युज, अब तल लेख्ने टुडे है, यो च्यानलको नाम लेख्दैछु टुडे। तपाईँको च्यानलको नाम के छ त्यही तपाईँले राख्दाखेरि हुन्छ है। अब यसलाई के गर्ने भन्दा फेरि सर र पछाडिबाट हाइलाइट गर्ने, थिचेर माउसले अनि हाइलाइट गरेर माथि जाने। यहाँ माथि गएर तपाईँको हाइलाइट गरेपछि तपाईँको अब यहाँ नामहरू छान्ने, कुन खालको नाम राख्ने, तपाईँले जस्तो नाम राखे पनि हुन्छ, यहाँनिर छान्दै जाने। अहिले तपाईँहरूलाई चाहिँ मैले सिकाइराखेको भनेको ल्यापटपमा कम्प्युटरमा कसरी चाहिँ हामीले चाहिँ च्यानल बनाउन सकिन्छ भन्ने कुरो मैले सिकाउँदैछु है। नेपाल न्युज टुडे भन्ने भयो। ल यत्तिकै राख्दा यत्तिकै च्यानल भयो भने, यत्तिकै च्यानलमा लोगो भयो भने पनि भइहाल्यो, त्यो धेरै हामीले गर्नु पर्दैन। अब कलर चेन्ज गर्ने भने अहिलेको जस्तो तरिकाले सेम टीले क्लिक गर्ने, भित्र क्लिक गर्ने, हाइलाइट गर्ने। अब कस्तो कलर राख्ने त, बिचमा कलर चेन्ज गर्ने, रेड रेड ल रेड है। यसलाई यसमा पनि येलो राखिदिनु, तलकोमा पनि बाहिर क्लिक गर्ने, बाहिर क्लिक गर्ने। अब फेरि टीलाई नै क्लिक गरेर भित्रकोलाई पनि हाइलाइट गर्ने, यसलाई चाहिँ येलो राखिदिउँ। ल ल नेपाल न्युज टुडे। ल यति भयो है। हल्का हल्का मिलाउँ अब यो यसले मिलाउने है, यसले चाहिँ मिलाउँछ। ल यत्तिको लोगो भयो भने तपाईँको भइहाल्यो, केही फरक पर्दैन। यदि अब यसलाई फेरि तपाईँको कलर चेन्ज गर्न मन लाग्यो, यसलाई चाहिँ तपाईँले फेरि कलर चेन्ज गर्छु पछाडिको भन्दा पछाडि पनि पाउनुहुन्छ है। यो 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 झ्यारैलाई क्लिक गर्ने, लेखिसकेपछि यो क्लिक गर्ने हो, यो चाहिँ कलर चेन्ज गर्ने है। यसलाई फेरि क्लिक गर्ने, यसो झ्यारा गर्ने, ल कलर छान्ने, अघि मैले भने जस्तै कलर छान्ने। ल कस्तो कलर लाउनु त, कलर छान्ने होइन। ल ग्रिन ग्रिनै छानौँ न एक लटलाई। ल यो भयो अल्टर ब्याक स्पेस। ल देख्नुभयो होइन, यो पनि ठिकै छ। भित्र पनि क्लिक गर्नु, भित्र पनि कलर लगाइदिउँ त्यही। यहाँ पनि त्यो अघि त्यो झ्यारा बनाउने है, यहाँ साइडमा झ्यारा बनाउँछ, त्यो झ्यारा बनाउने सिलेक्ट गर्दैछु मैले। ल यसमा पनि सबैमा मैले यसरी नै लगाइदिएँ है। ल यत्तिकै बनाउँदा पनि तपाईँलाई केही फरक परेन है, सजिलो छ, केही गर्नु परेन। गोलो बनायौँ, गोलो बनाएर लेख्यौँ है। अब यसलाई के गर्ने, सेभ गर्ने, फाइलमा जाने, माथि फाइलमा क्लिक गर्ने, सेभ एजमा जाने, अनि डेस्कटप छान्ने। डेस्कटप भनेको अगाडिको इन्टरफेस हो। यहाँ तल तपाईँले चाहिँ अनि यो युट्युबको लागि छान्दाखेरि चाहिँ मेन छान्ने भनेको तपाईँको यहाँनिर यो पिएनजी भन्ने हुन्छ, पिएनजी छान्नु होला है। पिएनजी छान्ने, नाम लाउने, सेभ गर्ने। ल मैले के गरेँ त टुडे मैले लोगो एउटा बनाइसकेँ है। सिम्पल तरिकाले बनाउने, धेरै त्यस्तो झन्झट उयो गरेर बनाइराख्नु पर्दैन, सिम्पल बनाउँदा केही फरक पर्दैन, यतिको लोगो राख्दा केही फरक पर्दैन, भइहाल्छ है। हाम्रो लोगो यहीँ आइसकेको छ है। अब फेरि एकचोटि हेर्नुहोस्, कहाँ गयौँ अरे, फाइलको सेभ एजमा गएर डेस्कटप छान्यौँ, अनि मुनि के छान्यौँ अरे, पिएनजी भन्ने छान्यौँ, पिएनजी होइन, अनि यहाँ नाम लायौँ नेपाल न्युज टुडे होइन, अनि सेभ गऱ्यौँ, अनि यस गऱ्यौँ है। त्यो तल्लोमा गर्ने है, यो तल्लोमा टिक लगाउने, ओके गर्ने। ल यति गरेपछि हाम्रो के भयो त, च्यानलको लोगो भई आयो। अब त्यसै गरी तपाईँको ब्यानर बनाउनको लागि पनि अघि नै मैले साइज देखाएको छु, त्यो साइज लाउँदा पनि हुन्छ है। त्यो साइज लाउने अनि बनाउने, नत्र भने तपाईँलाई अर्को तरिका पनि छ। यहाँ हेर्नुहोस् है, मैले अगाडि बनाएको ब्यानर छ, त्यो ब्यानर हेरेर बनाउँदा पनि हुन्छ है। यहाँ हेर्नुहोस्, मैले ब्यानर बनाएर राखेको छु। यहाँ ब्यानर छ है, अहिलेको त्यो अगाडि त्यो तपाईँको डेस्कटपमा देखेको ब्यानर हो यो। यसले यहाँ हेर्नुहोस्, यही हेरेर तपाईँ यसकै आधारमा बनाउँदा पनि हुन्छ। यहाँ हेर्नुहोस्, म साइज देखाउँदैछु। ल इमेज साइज, ल यहाँ हेर्नुहोस्, यति लाएर बनाउँदा हुन्छ, केही फरक पर्दैन है। तपाईँको 7 कन्ट्रोल एन गर्दाखेरि 7.73 र 2.115 अनि तल 200, यो लाउँदा पनि केही फरक परेन है। यति लाउनुहोस्, कन्ट्रोल एन गरेर तपाईँले यति साइज लाउनुहोस् है, कन्ट्रोल एन गरेर यति साइज लाउनुहोस्। ल ल यसरी यो साइज ठ्याक्क यो साइज आउँछ। यति साइज आएपछि मैले यसलाई डुप्लिकेट गरेको, तपाईँले कन्ट्रोल एन गरेर साइज लाउनुहोस् है, त्यो साइज टिपेर लाउनुहोस्। यो भयो। अब अहिलेको जस्तै तरिकाले टीले के गर्ने हो त, लेख्ने हो। ल यहाँ पनि है, ल त्यही लेखिदिन्छु म यहाँनिर। सेतो कलर भएर देखिएन, ल यसो त एकछिन है त, नेपाल न्युज टुडे। ल नेपाल न्युज टुडे। यसलाई अघि मैले भनेको सेम हाइलाइट गर्ने, ठुलो सानो चाहिँ यहीँ छ, यहीँ माथि छ है, ठुलो सानो बनाउने तरिकाहरू यहीँ छ, यहीँबाट हेरेर बनाउँदा हुन्छ तपाईँहरूले। अब तपाईँलाई फोटोसपको ज्ञान राम्रो छ भने त फोटोसप तपाईँले इजिली बनाउन सकिहाल्नुहुन्छ, छैन भने मैले भनेको तरिका बिस्तारै बनाउनुहोस्। नर्मल ब्यानर बनाउँदा भइहाल्छ। पछि फेरि तपाईँको अर्को भिडियो हेरेर अर्को भिडियो तपाईँले सिक्दा पनि केही फरक परेन है। अहिले नर्मल्ली बनाउने हो, केही फरक परेन, आत्तिनु भएन है। नेपाल न्युज टुडे, यसलाई फेरि ह्यान्डराइटिङ के गर्ने, हाइलाइट गरेर ह्यान्डराइटिङ के गर्ने, छान्ने माथि। ल ल यसरी यो पनि ठिकै छ, अलिक मिलेन कि क्या, अलिक राम्रो छैन भाइ। यसरी माथि क्लिक गरेर जस्तो आफूलाई मनपर्छ त्यस्तै छान्ने है। मैले एउटा छान्दैछु अलिकति एट्र्याक्टिभ होस् भन्ने हिसाबले। ल यो राखिदिउँ न अहिले। ल ल कन्ट्रोल टी गर्ने, कन्ट्रोल टी गरेर माउसले थिचेर बढाउने। ल यो भयो। पछाडि कलर लगाइदिउँ, यो तल्लोपट्टि क्लिक गरेर कलर यसले कलर पिक गऱ्यौँ यसरी है। ब्याकग्राउन्डमा क्लिक गरेर यहाँ क्लिक गरेँ, अल्टर ब्याक स्पेस। ल त्यो लोगोकै कलर आयो है। अब यसलाई सेतो कलर लाउनु पऱ्यो भने के गर्ने अरे, अघि मैले भनेको यही टीले के गर्ने अरे, क्लिक गर्ने, हाइलाइट गर्ने, क्लिक गरेर सिलेक्ट हुन्छ नि, हाइलाइट गर्ने अनि क्लिक गरेपछि ल नेपाल न्युज टुडे भन्ने भइहाल्यो है। अब तपाईँको अब यहाँनिर तपाईँले चाहिँ अब युट्युबको चाहिँ लोगोहरू राख्ने हो होइन, अनि तपाईँको चाहिँ अब यो बेल आइकनहरू राख्ने हो भने तपाईँको गुगलबाट डाउनलोड गर्दा पनि हुन्छ। अहिले तपाईँको धेरै गर्नु पर्दैन। नेपाल न्युज टुडे नै लेखिदिउँ, अझै ठुलो बनाऊँ, कन्ट्रोल टी गरेर, कन्ट्रोल टी सेलेक्ट हुन्छ, अझै ठुलो बनाएर यसरी। ल यो भयो। अब तल केही स्लोगन लेख्नुपर्छ, स्लोगन लेखौँ। ल सब्सक्राइब our channel लेखिदिउँ अहिले चाहिँ, SUBSCRIB subscribe our ल च्यानल भनेर लेखिदिउँ है। अक्षर सानो बनाऊ, यसलाई माउसले सर हाइलाइट गर्ने, अघि नै सिकाइसकेको छु है, सर हाइलाइट गर्ने अनि माथि क्लिक गरेर सानो बनाउने, यहीँ छ, यहीँबाट बनाउँदा हुन्छ है, कतिको बनाउने। ल अब हाइलाइट गरौँ फेरि एकचोटि अनि कलर चेन्ज गर्ने, यसलाई कालोमा राख्दै कालोमा कस्तो देख्छ हेरौँ है त। ल सब्सक्राइब our channel. ल अब तपाईँलाई यदि एउटै फन्ट सेम राख्यो भने त्यो अघि मैले भनेको टीलाई क्लिक गर्ने, हाइलाइट गर्ने, टीलाई क्लिक गरेर भित्र क्लिक गर्ने अनि सबै माउसले थिचेर हाइलाइट गर्ने अनि यहाँ माथिबाट ह्यान्डराइटिङ के गर्ने, चेन्ज गर्ने। ल यसरी छान्दै जाने, आफूलाई जुन मनपर्छ त्यही, आफ्नो स्टाइल जस्तो राख्छु भन्दा पनि भयो। हेर्दै जानुहोस्, यो मैले फन्ट छान्दैछु कस्तो राख्ने भनेर। सब्सक्राइब our channel भन्नेलाई ल यही राखिदिउँ, केही फरक पर्दैन। ल अलिक राम्रो देखिएन, चेन्ज गरौँ त्यो एउटा। ल यही हुन्छ, केही फरक पर्दैन। ल सब्सक्राइब our च्यानललाई अलिकति सानो बनाइदिउँ। ल ठिक छ, यो पनि भयो न्युज नेपाल टुडे अनि सब्सक्राइब SUBSCRIB subscribe our channel भयो। ल तपाईँले एउटा युट्युबको लोगो ठक्क राख्नु भयो, त्यो एउटा सिकाइदिइहाल्छ है। के गर्नुपर्ने, यो गुगल क्रोममा जाने, यहाँनिर युट्युब लोगो भनेर लेख्ने, गुगल खुलेपछि यहाँनिर युट्युब लोगो लेखौँ है त, त्यो चाहिँ एउटा राखिदिउँ युट्युब लोगो। यो त खोज्न आइहाल्छ होला तपाईँहरूलाई। ल इमेजमा जाने, के गर्छ डाइरेक्ट तान्दा हुन्छ है। ल यो तानिदिउँ, यसलाई राइट क्लिक गर्ने अनि कपी इमेज गर्ने है। गुगलमा गएर फोटो खोज, युट्युब लोगो सर्च गरेपछि कपी इमेज गर्ने, त्यही तल फोटोसपमा आएर अनि right click, direct control V गरौँ न, कन्ट्रोल भी पेस्ट गर्दा आउँछ है। यसलाई हटाउनुलाई अघिको जस्तो सेम यो झ्यारले झ्यार गर्ने अनि किबोर्डको डिलिट थिचिदिने। त यति भएपछि तपाईँको यो पनि भयो। ल अब यसलाई के गर्ने त सेभ गर्ने, फाइलको सेभ एजमा जाने, सेम आएछ डेस्कटप जाने, मुनि के छान्ने अरे यो पिएनजी छान्ने, यसलाई पनि पिएनजी नै छान्ने। ल अनि ब्यानर 1 2 3 नाम लगाइदिएँ मैले, सेभ गर्ने, तल क्लिक गर्ने। यस कारण ल हाम्रो युट्युबको लोगो पनि भयो अनि हाम्रो ब्यानर पनि भयो है। यो ब्यानर चाहिँ अहिले ठुलो आउँछ, यसलाई फेरि अलिकति एडजस्ट गर्न सकिन्छ। यो ठुलो आउँछ अहिले, फेरि यसलाई अलिक भरे घटाउन सकिन्छ हामीले। एकचोटि लगाएर ट्राई गरौँ है त। हाम्रो यहाँ मैले च्यानल लगइन गरेको छु, अस्ति बनाएको च्यानल हो। यदि तपाईँले च्यानल कसरी बनाउने भनेर थाहा छैन भने तपाईँले अगाडिकै भिडियो हेर्नु होला, अगाडिको भिडियोमा च्यानल कसरी बनाउने भन्ने कुरो मैले सिकाइसकेको छु है। ल मैले यहाँनिर च्यानल पनि लगइन गरेर देखाइसकेको छु। च्यानल लगइन गर्न आइहाल्छ, त्यो जिमेल आइडी खोल्ने हो अनि युट्युबमा लगइन गरेपछि आइहाल्छ है। अस्ति मैले सिकाएको यहाँ लोगो यहाँ छ होइन। ल अब लोगो चेन्ज गर्ने है त, हामीले बनाएको यहाँ क्लिक गर्ने, यो लोगोमा क्लिक गर्ने, लोगोमा क्लिक गरेर यो यर च्यानलमा जाने, एकचोटि यर च्यानलमा जाने, त्यो लोगोमा क्लिक गरेर अब कस्टमाइज च्यानलमा जाने, कस्टमाइज च्यानलमा जाने, कस्टमाइज च्यानलमा गएपछि अब यहाँ एकचोटि हेरौँ है त। अब हाम्रो कहाँ गयो भने लोगो यहाँ छ, एकछिन है त। च्यानल ब्रान्डिङ इन बेसिक, यहाँ यसमै क्लिक गर्दा हुन्छ डाइरेक्ट। यहाँनिर तपाईँको यो लोगोमा ठ्याक्क लोगोमै क्लिक गरिदिने, लोगोमा क्लिक गरेपछि अब आउँछ है। त्यो लोगोमा क्लिक गरेर तपाईँको साइडमा अप्सनहरू त्यत्तिकै पनि देखाइहाल्छ है। ल अब लोगोमा क्लिक गरेपछि यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, फेरि अर्कोमा जाँदैछ। ल हामीले के गर्ने भन्दाखेरि यहाँ माथि जाने, यहाँ माथि गएपछि के गर्ने अरे यो हाम्रो च्यानलमा जाने, च्यानलमा गएपछि के गर्ने अरे हाम्रो माथि लोगोमा क्लिक गर्ने, लोगोमा च्यानलमा जाने, च्यानलमा गएपछि यो लोगोमा क्लिक गरेपछि आइहाल्छ है। लोगोमा क्लिक गर्ने अनि लाउने ठाउँ आइहाल्छ। ल अब यहाँ गएर यो लोगो छ नि, लोगोमा के गर्ने रिमुभ होइन, अनि अपडेट छ है, रिमुभ गरौँ होइन, अनि अपलोड गरौँ है त। अपलोडमा जाने, अब अहिलेको हाम्रो लोगो कहाँ छ, यो नेपाल न्युज टुडेलाई ओपन गरौँ। यो ठ्याक्क आएको छ, यसलाई डन गर्ने। हाम्रो लोगो के भयो सेट भयो है। तपाईँको त्यो अघि मैले भनिहालेँ, ठ्याक्क त्यो माथि उयसमा क्लिक गरेर लोगोमा क्लिक गर्ने आइहाल्छ है। यो यति भएपछि फेरि के गर्ने, अस्ति हामीले ब्यानर अपलोड गरेर देखाएको थिएन, अब देखाउँदैछु। ब्यानरमा जाने, अपलोड गर्ने, अपलोडमा गएर एकचोटि हेरौँ है त, ट्राई गरेर हुन्छ कि हुँदैन, भएन भने फेरि हामीले एडजस्ट गर्न मिल्छ है। हाम्रो ब्यानर यहीँ छ, ब्यानरमा जाने, इमेज मस्ट बी यसले पिक्चर भन्दैछ, यो अलिकति ठुलो भयो जस्तो छ, पख्नुहोस् है त। यसलाई अब के गर्ने त भन्दाखेरि यसको साइजलाई हामीले घटाउन सकिन्छ है। एकचोटि हेर्नुहोस् है, राम्रो ध्यान दिएर हेर्दै गर्नुहोस्, म पुरै सिकाउँछु। ल मैले एउटा अगाडि बनाएर राखेको छु, यहाँ यसको साइज हेरौँ है त। राइट क्लिक कन्भास, यो साइज टिपेर राख्नुहोस् तपाईँहरूले, यो साइज टिपेर राख्नुहोस्। 21.05 र 5.76 इन्चेसमा छान्नुहोस् है। कन्ट्रोल एन गर्दाखेरि यति साइज लाउने है, अनि रेजोल्युसनमा 200 लाउँदा केही फरक परेन। कन्ट्रोल एन गर्ने अनि यो साइज के गर्ने तपाईँहरूले टाइप गर्ने, टाइप गरेर ओके गरेपछि तपाईँको के हुन्छ यो यसरी के हुन्छ आउँछ है। अब यो आएपछि के गर्ने त तपाईँको बनेको च्यानलको योलाई फोटोलाई ट्याक्कसँगले के गर्ने उतापट्टि के गर्ने लाने है। तपाईँको सेभ भएको फोटो तान्ने, यहाँनिर ब्यानर सेभ भएको तान्ने, जेपिजी, यसलाई माथि लाने, सिधै माथि लाने, यसलाई ठ्याक्कसँगले अलिकति के गर्ने ठुलो बनाउनु पर्छ, अलिकति ठुलो बनाए यसरी हल्का ठुलो बनाइदिने, कन्ट्रोल टी गरेर हो यसरी कन्ट्रोल टी गरेर हो, यो बन्द भयो। यति भएपछि यसलाई के गर्ने अहिले जस्तो सेभ गर्ने है।
सेभमा जाने, PNG, ल ब्यानर PNG नाम चाहिँ चिनेर राख्नु लागि फाल्टै अघि मिस्टेक भएको थियो। ल यो भयो। ल अब यसलाई के गर्ने हो, हामीले हाम्रो च्यानलमा के गर्ने हो, अपलोड गर्ने हो। अब हाम्रो ब्यानर तयार भइसकेको छ। अब त्यो ब्यानरलाई चाहिँ अब मैले फेरि अपलोड गर्दैछु च्यानलमा, हाम्रो च्यानलको ब्यानर। अब एकचोटि तपाईँहरूले फेरि हेर्नुहोस् है त। यो अपलोड हाम्रो अघि लोगो लाउनुको लागि रिमुभ लोगो गरेर अपलोड गरेर यो लगाइयो। अब हाम्रो अपलोडमा गएर ब्यानर लाउने, अपलोडमा जाने, अपलोडमा गएर तर हामीले बनाएको ब्यानर छ, ब्यानरलाई क्लिक गर्ने, ओपन गर्ने, आएको छ यसरी। अब यसलाई ठ्याक्क क्लिक गर्ने, डेस्कटपमा यस्तो देखिन्छ, यस्तो देखिन्छ भने डेस्कटपमा यस्तो, ल्यापटपमा यस्तो भनेर देखाउँछ है। यो केही छैन, अपलोड डन गरिदिने। यति भएपछि हाम्रो के भयो त, च्यानलको लोगो पनि बस्यो, ब्यानर पनि के भयो त बस्यो है। युट्युबको लोगो र ब्यानर अपडेट भइसकेपछि चाहिँ यस्तो देखिन्छ। यहाँ हेर्नुहोस् है, हाम्रो यो अघिको हाम्रो लोगो अपडेट भइसकेको छ, ब्यानर पनि अपडेट भइसकेको छ। यसरी नै के भन्छ हाम्रो लोगो र ब्यानर के गर्नु त बस्ने हो है। यदि भिडियो बुझ्नु भएन भने फेरि हामीले अर्को नयाँ भिडियो बनाउनेछौँ, मोबाइलबाट पनि कसरी बनाउन सकिन्छ लोगो ब्यानर भनेर फेरि देखाउनेछौँ, त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला। फोटोसपसँग तपाईँको फोटोसप तपाईँले अगाडि नै चलाइराख्नु भएको छ, जान्नु भएको छ भने अलिक तपाईँलाई इजी नै लाग्ला, नत्र अलिक गाह्रो हुन्छ, तर पनि बिस्तारै ट्राई गर्नुहोला, नआउने भन्ने छैन। भिडियोलाई स्किप गर्दै राम्ररी हेर्नुहोला, तपाईँले सकिहाल्नुहुन्छ। यसरी हामीले आज चाहिँ लोगो कसरी लाउने र ब्यानर कसरी लाउने बनाएर भन्ने कुरो सिक्यौँ। यति नै।